हरिः ॐ। भद्रं कर्णेभिः शृणुयाम देवाः। शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः।
म जेनरल सेक्रेटरी अथवा होस्ट पनि आजको मैले नै गर्दैछु।
आजको यस 11औँ साधारण सभाका प्रमुख अतिथि, यस शिव कल्चरल कम्युनिटी सेन्टरका अध्यक्ष श्री वीर विक्रम भट्टराईज्यू, विशिष्ट अतिथि हाम्रा द्वय गुरु मधुसूदन सुब्दाज्यू एन्ड राजकुमार धिकालज्यू, आदरणीय ट्रस्टीज्यूहरू, साधारण सदस्यज्यूहरू, आजीवन सदस्यज्यूहरू, यस साधारण सभाका निर्वाचन कमिटीका संयोजक एकेन्द्र गुरुङज्यू, प्रमिला राईज्यू एन्ड अमर मल्लज्यू।
हर हर महादेव। म अलिकति लेखेको चाहिँ पढ्ने विचार गरेँ। आजको यो हाम्रो यो 11औँ साधारण सभा।
सेफ्टीको एउटा ब्रिफ, छोटो ब्रिफ म दिन चाहन्छु। मेन एन्ट्रेन्स चाहिँ हाम्रो यो वाकवे हो। यहाँबाट exit door right hand side तपाईँहरूको।
कार्यक्रमको पहिलो सत्रका कार्यक्रम प्रमुख शिव मन्दिर अल्डरसटका अध्यक्ष विक्रम भट्टराईज्यू, आदरणीय संरक्षकज्यूहरू, ट्रस्टीज्यूहरू, कार्य समिति सदस्यज्यूहरू, साधारण तथा आजीवन सदस्यज्यूहरू।
तर अहिले पण्डितजीलाई परेको समस्या भनेको कोही सदस्य आउनुभयो भने त्यसको शुल्क कति राख्ने। नर्मली के छ भने हामीले चाहिँ सदस्य कति बेला चाहिन्छ हाम्रो सदस्यहरूलाई यहाँ भने उहाँहरूलाई चाहिँ यदि सर्टिफिकेट चाहियो, होइन, म्यारेज सर्टिफिकेट चाहियो, भोलिन्टियर भएको सर्टिफिकेट चाहियो, कुनै लिगल पक्षलाई चाहिँ बुझाउनु पऱ्यो, आफ्नो चाहिँ एक्रिडिटेसन बुझाउनु पऱ्यो भने त्यो चाहिन्छ। त्यो चाहिनेलाई चिठी हामीले त्यतिकै लेखेर दिन सक्दैनौँ, unless someone is a member of the Shiva Cultural and Community Center. त्यसकारण चाहिँ उहाँले के भन्नुभयो, तपाईँहरूले कहिले 25 भन्नुहुन्छ, कहिले 10 भन्नुहुन्छ, कहिले 11 भन्नुहुन्छ, यो मलाई प्रश्न गरिदिनु पऱ्यो भनेर अस्तिको एक्जिक्युटिभ बडी मिटिङमा उहाँले भन्नुभएपछि हामीले तिनजनाले बसेर चाहिँ के सल्लाह गऱ्यौँ भने हामी यो एजिएममा लगेर मात्रै हामी सल्लाह दिन सक्छौँ। हाम्रो रेकमेन्डेसन चाहिँ त्यति बेला के थियो भने सदस्यलाई चाहिँ 11 पाउन्ड गर्ने, अनि त्यसपछि बाँकीमा हाम्रो फोल्डरहरू ठिक छ, कुनै पनि सर्टिफिकेसन गर्नु पऱ्यो भने हाम्रो रकम यति यति भन्ने कुरा छ। त्यो सदस्यतालाई चाहिँ 11 पाउन्ड गराउने कि 25 पाउन्ड गराउने कि, सदस्यको हाम्रो क्राइटेरिया विधानमा एकदम स्पष्ट छ, त्यो कुरो के हो। अहिलेको एजिएमले चाहिँ त्यो एउटा मौका दियो भने चाहिँ या 11 पाउन्ड भनिदिनुहोस् या 25 पाउन्ड भनिदिनुहोस्, या तपाईँहरूले केही सल्लाह गर्न सक्नुहुन्छ भने एउटा रकम तोकिदिनु भयो भने पण्डितज्यूहरूलाई चाहिँ अझ काम गर्न सजिलो हुन्छ। यो तपाईँहरूलाई मैले अनुरोध राखेँ।
म चाहिँ यो कार्य समितिलाई चाहिँ विघटन गरेको घोषणा गर्दै अबको चाहिँ कार्यक्रम निर्वाचन समितिको संयोजक आदरणीय एकेन्द्र गुरुङ दाई, त्यसपछि गएर चाहिँ सदस्य आदरणीय हाम्रो अम्बर मल्ल दाई र दिदीलाई चाहिँ सुम्पिँदै हजुरहरूलाई पुनः धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
म एकेन्द्र गुरुङ, त्यसपछि बहिनी प्रमिला लाबुङ राई र अमर मल्ल, हामी तिनजना छौँ र हामीले पाएको म्यान्डेट भनेको नयाँ कार्य समिति चयन गर्ने हो। त्यसमा यहाँहरूको साथ र सुझावको अपेक्षा गर्दै हामी अगाडि बढ्नेछौँ र हाम्रो काम पवित्र स्थल यो शिव कल्चरल सेन्टरको परिसरमा छौँ। म यहाँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी एकदम भाग्यमानी छौँ। यो विशाल जनसमूहको अगाडि भगवान्लाई साक्षी राखेर मन वचन कर्मले हामी यो संस्थालाई धेरै उचाइमा पुर्याउँछौँ भनेर हामी यहाँ यो शपथ लिइरहेका छौँ।
सर्वप्रथम निर्वाचन आयुक्त आदरणीय एकेन्द्र दाई, त्यसपछि सदस्यहरू आदरणीय अमर मल्ल दाईदेखि त्यस्तै हाम्रो गुरुहरू।
सबैजना फेरि पनि नमस्कार। विक्रम भाइले दिएको समयको मूल्याङ्कन सायद जो पायो त्यसले गर्न पनि सक्दैन। उहाँले दिएको जति समयको मूल्याङ्कन तपाईँ हामीसँग छँदा पनि छैन, किनभने उहाँले त्यति धेरै समय दिएर यो मन्दिरलाई यो ठाउँमा यो परिस्थितिसम्म ल्याउन ठुलो सहयोग गर्नुभएको छ। र अब जाँदा जाँदै पनि अब विक्रम भाइ पूर्व अध्यक्ष भए पनि मन्दिरमा सदैव आइराख्ने, सहयोग गरिराख्ने रूपमा चाहिँ अपेक्षा गरेको छु।
तपाईँको कार्यकालमा अत्यन्त राम्रोसँग सफलपूर्वक सम्पन्न गर्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै त्यो फेसबुक र यता सबै हेर्न पाओस्, बाढीको सागहरू सबै। पवित्र स्थल यो शिव कल्चरल सेन्टरको परिसरमा छौँ। म यहाँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हाम्रा दुईजना गुरुवरहरू मधुसूदन सत्याल गुरु, राजकुमार धिताल गुरुज्यू, दुवैजना गुरुज्यूहरू हुनुहुन्छ। र म यहाँ हामी यसरी तिनजना उपस्थित भएर हामीले गरेको काम हामी यहाँ तपाईँहरूको अगाडि पस्कने जमर्को गरिरहेका छौँ। हामी यहाँहरूको अनुमति चाहन्छौँ। हामी सबैको सरसल्लाहले, हामी सबैको सहमतिले यो मन्दिरलाई अझ कसरी व्यवस्थित बनाउने, यो मन्दिरलाई अझ कसरी राम्रो उचाइमा लैजाने भनेर सबैको सरसल्लाह अनुसार एकदमै सक्षम कार्य समितिको चयन गरेका छौँ। म यहाँहरू सबैसँग कार्य समिति चयन गर्ने अनुमति चाहन्छु। यस संस्थाको निवर्तमान अध्यक्ष विक्रम भट्टराईज्यू, दुईजना गुरुवरहरू र यहाँ उपस्थित सबैको मैले नाम लिनुपर्ने हुन्छ। संरक्षक रोहित गुरुङज्यू, संरक्षक पूरण गिरीज्यू, संरक्षक शेर सुनारज्यू। यसमा तपाईँहरूको पोर्टफोलियोमा केही हुनसक्छ, त्यसमा अन्यथा नसम्झिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र हाम्रो अगाडि अति नै हामीले आदर गर्नुपर्ने सुनित जैनजी हुनुहुन्छ, हजुरलाई नमस्कार। र यो संस्थामा सबभन्दा धेरै दान दिएर पुण्य कमाउने वरिष्ठ समाजसेवी हुनुहुन्छ योगेन छेत्रीज्यू। उहाँ एनआरएनको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। त्यसपछि जीत बेलबासे, उहाँ पूर्व काउन्सिलर पनि हुनुहुन्छ।
रामचन्द्र गुरुङ, उहाँ तमुधीको पूर्व अध्यक्ष हुनुहुन्छ। जुनकाजी गुरुङ, अध्यक्ष तमुधी युके। यहाँको नियममा तमुधी युकेलाई संरक्षक, पदेन संरक्षक दिने चलन रहेछ। त्यसअनुसार हामीले उहाँको नामलाई यहाँ समावेश गरेका छौँ। त्यस्तै संरक्षक साथसाथै ट्रस्टिजहरूको पनि यहाँ व्यवस्था छ। ट्रस्टिजमा बेम थापाज्यू अनि एबी गुरुङज्यू, किशोर गुरुङज्यू, निरज शर्मा, हर्क गुरुङ, शङ्कर श्रेष्ठ, निरज तिवारी, निवर्तमान महासचिव सुषमा गुरुङज्यू, हरि भट्टराई, हरि गुरुङ पूर्व संरक्षक, उहाँ तमुधी युकेको पूर्व अध्यक्ष हुनुहुन्छ र अत्यन्त बहुत प्रतिभाशाली, समाज सेवामा दिनरात खटिरहने र गुरुङ भाषाको, गुरुङ संस्कार संस्कृतिको विज्ञ हुनुहुन्छ। त्यसलाई हामीले चोगा भन्ने गरेका छौँ। उहाँ चोगा पनि हुनुहुन्छ। मान गुरुङ, पूर्व अध्यक्ष GRNC, मिलन तमु, प्रबन्ध निर्देशक गोर्खा मिडिया। तपाईँ हामीहरूको जहाँ पनि हामीलाई साथ दिने र हामीलाई हौसला दिने व्यक्तिको रूपमा मिलन तमुलाई लिनुपर्छ। उहाँ जहिले पनि यो पत्रकारितामा लागिरहनुहुन्छ। शान्ति थापा कुँवर अनि चन्द्र सुन्दास, उहाँ अध्यक्ष पूर्व ट्रस्टी पाथर समाज युके अथवा यो संस्थाको ट्रस्टी र पाथर समाज युकेको पूर्व अध्यक्ष भन्नु खोजेको मैले। मेघ गुरुङ योगा प्रशिक्षक अनि सुनिता रोन्पाइली बाल विकास शिक्षक। र यहाँ मैले अरू साथीहरूको कसैको नाम छुटाएको हुनसक्छ। मैले यहाँ साथीहरूको सहयोगमा टिपेको नाम यसरी वाचन गरेँ। कसैको नाम छुटेकोमा म क्षमा प्रार्थी छु। र मैले यहाँ मधुकरजीलाई पनि देखेको थिएँ, मैले उहाँलाई पनि सम्बोधन गर्न चाहेँ। हामी तिनजनाको बारेमा यहाँहरूलाई मैले छोटकरीमा कुरा भन्न राख्न चाहन्छु। म एकेन्द्र गुरुङ, नेपालमा म लमजुङ, यहाँ म अल्डरसटमा बस्ने गर्छु, तर अहिले अलिकति पर मिचेटमा सरेको छु। यद्यपि छुट्टीको बेलामा घाँस बाँस सबै यतै त्यस्तै त्यस्तै हुन्छ यतातिर, भन्नाले म अल्डरसट नै भइरहन्छु भन्न खोजेको मैले। मेरो परिचय यति नै हो। अब यसपछि यता मेरो साथी हुनुहुन्छ अमर मल्ला, उहाँ तपाईँहरू सबै चिन्नुहुन्छ, एकदमै सफल अभिभावक हुनुहुन्छ र अत्यन्त समाज सेवामा संलग्न व्यक्ति हुनुहुन्छ। र सौभाग्यले विशेष गरेर विक्रम भट्टराई भाइ र सुषमा बहिनी र कार्य समितिले उहाँसँग काम गर्ने अवसर दिनुभएको छ। उहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र यता बहिनी हुनुहुन्छ, उठ्नुहोस्। बहिनी प्रमिला लाबुङ राई, उहाँ पेसाले नर्स हुनुहुन्छ र उहाँ पत्रकार पनि हुनुहुन्छ। फोनिजमा हामी सँगसँगै काम गर्दाखेरि म उहाँबाट अत्यन्त प्रभावित छु। फोनिज भनेको नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ, र अहिले उहाँ नेपाल पत्रकार महासङ्घ बेलायतमा सक्रिय भएर काम गरिरहनु भएको छ। उहाँ we नेपालीमा आबद्ध हुनुहुन्छ र यसरी मलाई उहाँहरूसँग काम गर्ने जुन अवसर यहाँहरूले दिनुभयो, त्यसको लागि फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब म कार्य समितिको नामावली वाचन गर्ने अनुमति चाहन्छु। र आजको यो साधारण सभाले अत्यन्त सकारात्मक, अत्यन्त व्यवहारिक, अत्यन्त रचनात्मक शैलीमा हामीले जुन मन्थन गरेर जुन निचोड निकालेका छौँ, यसले संस्थालाई सही दिशा निर्देश गर्नेछ भनेर हामी सबैले विश्वास गरौँ। र त्यो आजको साधारण सभाले निर्देश गरेको जुन एउटा निर्देशन छ, त्यसलाई आउने कार्य समितिले पालना गरेर जानेछ भनेर हामीले विश्वास लिएका छौँ। र अब म नामावली वाचन गर्ने अनुमति चाहन्छु। सबभन्दा पहिले अध्यक्षज्यूको नाम आउँछ, क्रमैले म सदस्यसम्म जानेछु। त्यसमा प्रमिला बहिनीले सर्टिफिकेट वितरण गर्नुहुन्छ, अमर मल्ल राजाले चाहिँ नि खदा लगाइदिनु हुनेछ। ल, मैले नाम वाचन गर्ने अनुमति चाहेँ। सबभन्दा पहिले हरि भट्टराई, सबैले ताली लगाइदिनु होला। हरि भट्टराई भाइ, धेरै धेरै बधाई छ भाइ, यहाँको कार्यकाल सफलताको शुभकामना व्यक्त गर्दछु। उपाध्यक्ष सुषमा गुरुङ, धेरै धेरै बधाई छ बहिनी। महासचिव निरज शर्मा, महासचिव निरज शर्मा, धेरै धेरै बधाई छ निरज बाबु। सचिव निरज तिवारी, सचिव निरज तिवारी, धेरै धेरै बधाई छ, यहाँको सफल कार्यकालको शुभकामना। कोषाध्यक्ष किशोर गुरुङ, धेरै धेरै बधाई छ। सहकोषाध्यक्ष शर्मिला गुरुङ, धेरै धेरै बधाई छ। सदस्य राधा शर्मा, धेरै धेरै बधाई छ बहिनी। अनिता कुमारी गुरुङ, धेरै धेरै बधाई छ बहिनी। चन्द्र सुन्दास, धेरै धेरै बधाई छ। भूपेश कुमार काफ्ले, सपन प्रधान, सपनजीको नाच पनि मैले देखेको छु। बधाई छ सपनजी। सुनिल तिमिल्सिना, धेरै धेरै बधाई छ यहाँलाई, सफल कार्यकालको शुभकामना। युवराज खत्री, उहाँ भर्खरै जानुभयो, उहाँ विशेष कामले गर्दाखेरि। थलतुङ, माफ गर्नुहोस्, सरी, तपाईँको नाउँ मैले राम्रोसँग प्रनाउन्स गर्न जानिनँ। सौरभ रावल, बधाई छ रावलजी। रूपेश बस्ताकोटी, बधाई छ। अमिता बेलबासे, नारायण गिरी, पवन प्रसाद दाहाल, आज हामी एकदम भाग्यमानी छौँ। यो विशाल जनसमूहको अगाडि भगवान्लाई साक्षी राखेर मन वचन कर्मले हामी यो संस्थालाई धेरै उचाइमा पुर्याउँछौँ भनेर हामी यहाँ यो शपथ लिइरहेका छौँ। त्यसकारण यहाँहरूलाई धेरै धेरै बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ आई छ, त्यसपछि खाली ठाउँ छ, त्यसमा आफ्नो नाम भन्नुहोस् अनि तल अफ खाली ठाउँ छ, त्यसमा चाहिँ नि आफ्नो पद भन्नुहोस्। र यहाँ मैले पढ्दै जान्छु, तपाईँहरूले पनि मलाई पछ्याउँदै जानुहोस् र मैले गल्ती गरिहालेँ भने तपाईँले सच्याएर पढ्नुहोला। यहाँ भगवान्को अगाडि चाहिँ नि हामीले राम्रो गर्नुपर्छ। ल, I having been elected to the position of the Shiva Cultural and Community Center, Aldershot, in the presence of representatives and observers here today, do hereby take this oath that I will do the best of my knowledge, conscience, and ability, faithfully, truthfully, and with full of dedication, carry out all duties prescribed by the Constitution of the Shiva Cultural and Community Center Aldershot for the welfare and benefit of the entire organization. धन्यवाद। सबैले यहाँ आफ्नो नाम लेखेर र आफ्नो पोजिसन पनि लेखेर हामीलाई फिर्ता गर्नुहोस्। अब म नवनिर्वाचित अध्यक्ष हरि भट्टराईज्यूलाई आफ्नो भविष्यको कार्यक्रम के छ र आफ्नो प्रतिबद्धता छोटकरीमा व्यक्त गरिदिनु हुन म अनुरोध गर्दछु।
Thank you, निर्वाचन कमिटी।
Thank you Nehru action कमिटीका कोअर्डिनेटर एकेन्द्र गुरुङ दाई एन्ड सदस्य अमर मल्लज्यू एन्ड पद्मिना राईजी। एक्चुली सबैजना मेरो कार्य समितिलाई बधाई तथा धन्यवाद दिन चाहन्छु। एन्ड सबै यहाँ उपस्थित जनसमुदायहरू, ट्रस्टी, प्याट्रोन, विशेष कमिटीका मेम्बरहरू, विशेष यस वरिपरिको लोकल कम्युनिटीका लिडरहरू एन्ड काउन्सिलर जी बेलबाछे दाई as well, all the thank you for is to the तपाईँहरू यहाँ आउनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। हजुरले सहयोग गर्नुभएको छ, धेरै धेरै धन्यवाद। र अहिले जे छ, अहिलेको जे लास्ट इयरको चाहिँ गएको कार्य समितिमा हामी बसेर जे काम गरेका छौँ त्यो काम नै फुलफिल गर्ने मेरो अभियान हुन्छ। मेरो अरू फर्दर केही आएछ, केही भएछ भने हजुरहरूको सल्लाह बेगर केही पनि गर्ने छैन। सल्लाह अनुसार हजुरहरूले साथ दिनुभयो भने अरू कुनै प्रोजेक्ट गरौँला, योभन्दा मेरो अरू केही उपलब्धिको चाहिँ वाचन गर्दा चाहिँ छैन। Thank you very much.
सर्वप्रथम निर्वाचन आयुक्त आदरणीय एकेन्द्र दाई, त्यसपछि सदस्यहरू आदरणीय अमर मल्ल दाई दिदी, त्यस्तै हाम्रो गुरुहरू सुनितजी, सबैलाई धन्यवाद। मलाई धेरै भन्नु छैन। सर्वप्रथम आजको यस सुखद अवसर, यसको चाहिँ सबभन्दा आनन्दको अनुभूति मैले गरिरहेको छु। यसको लागि चाहिँ ईश्वरसँग म एकदमै कृतज्ञ छु। म चाहिँ त्यो आनन्द यस अर्थमा मैले चाहिँ मेरो जिम्मेवारी मभन्दा पनि योग्य टिमलाई चाहिँ सुम्पिन पाएको छु। त्यो टिमले चाहिँ मैले कल्पना गरेको भन्दा पनि धेरै अगाडि चाहिँ यो मन्दिरलाई लानुहुनेछ, त्यसमा कुनै दुई मत छैन। त्यसको लागि चाहिँ मैले दिने मेरो तर्फबाट चाहिँ मेरो कर्तव्य, मेरो समय र चाहिँ मेरो इच्छा शक्तिले चाहिँ भ्याएका कुराहरू चाहिँ म यहाँहरूको साथ साथ हुनेछु। र चाहिँ त्यसो भन्दै गर्दा आदरणीय हरिदाईलाई चाहिँ बधाई, उपाध्यक्ष सम्पूर्ण टिमलाई चाहिँ एकदमै हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। र त्यसो भन्दै गर्दा अब यो यसको चाहिँ प्रक्रिया पनि केही हुन्छ होला होइन। पहिलो कुरा त यो अध्यक्षको चाबी सुम्पिन चाहन्छु। त्यसपछि यहाँ चाहिँ यो मन्दिरको हाम्रा केही डकुमेन्टहरू छन् एकदमै महत्त्वपूर्ण, खास गरी यो काउन्सिलले हामीलाई दिएका कागजपत्रहरू छन्। यी कागजपत्रहरू सामान्यतया हामीले मन्दिरमा राखेको पनि छ, तर एक कपी प्रायः जस्तो हामी घरमा नै अध्यक्षले चाहिँ राख्ने चलन छ। खास गरी यो मन्दिरलाई चाहिँ हाम्रो सनातन धर्मको प्र्याक्टिस गर्ने अथोरिटीको एउटा चाहिँ चिठी छ जुन काउन्सिलबाट दिएको छ। यो चाहिँ म यो लगायत केही हाम्रो पुराना दस्तावेजहरू छन्, यो चाहिँ म अध्यक्ष आदरणीय हरिदाईलाई चाहिँ सुम्पिन चाहन्छु। र चाहिँ फेरि पनि बधाई बधाई भन्दै फेरि पनि बधाई छ। आदरणीय भाउजू, जसले मलाई आमा सरहको भाउजू भन्छु म उहाँलाई, मेरो कार्यकालमा उहाँले महासचिवको भूमिका निर्वाह गर्नुभयो र उहाँले मलाई धेरै सहयोग गर्नुभयो। उहाँले चाहिँ यो मन्दिरलाई अझै स्पिड अप गर्नुहुनेछ। त्यस्तै सबै सदस्यहरूसँग चाहिँ मेरो एकदमै राम्रो चिनजान छ, सबै नयाँ नयाँ अनुहारहरू आउनुभएको छ भनेर भन्दिनँ म, किनभने धेरै चाहिँ चिनजान गरेको चाहिँ हुनुहुन्छ। यसको लागि चाहिँ म फेरि पनि बधाई भन्दै र यहाँहरू सबैको उपस्थितिको लागि धन्यवाद। र आजको कार्यक्रममा यदि त्यहाँ कुनै टेक्निकल एरर भएको भए त्यसको लागि चाहिँ म माफी माग्दछु भन्दै अब चाहिँ धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। यो कार्यक्रमलाई यहीँ बिट मार्नुभन्दा अगाडि हाम्रो श्रद्धेय गुरु मधुसूदन गुरुबाट दुई शब्द मलाई लाग्छ बधाई, शुभकामना, आशीर्वचन दिने कुरा होला। त्यो आशीर्वचन दिनुहुनको लागि म यो माइक उहाँलाई टक्राउँछु। त्यसपछि करिब करिब हाम्रो कार्यक्रम सकिन्छ।
ॐ मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरिः। ॐ शान्तिः शान्तिः शान्तिः। अब नयाँ कार्य समिति, हाम्रो नयाँ परिवार, धेरै जसो त सबैजना मन्दिरमा जोडिनु भएकै हुनुहुन्छ हजुरहरू पुरानै। अब हाम्रो त्यही पनि नयाँ नयाँ जिम्मेवारीले हजुरहरू सबैजना चाहिँ अहिले फेरि मन्दिरमा जोडिनु भएको छ। जो नयाँ जोडिनु भएको छ उहाँहरूलाई, अनि हाम्रो विशेष गरी हरि सर अनि Sushma madam, Niraj sir, Niraj Tiwari sir, Kishore sir लगायत सम्पूर्ण टिम, हाम्रो पवन गुरु पनि हुनुहुन्छ। अझै धेरै अब अझै मन्दिरले अझै गति लिनेछ र सँगसँगै हाम्रो सबै नयाँ नयाँ युवा साथीहरू पनि हुनुहुन्छ। सबै जनालाई धेरै धेरै बधाई भन्दै अब पहिलाको कार्यकाल, यहाँभन्दा पहिलाको विक्रम सरसँग कार्य गर्न पाउँदा एकदम आनन्दित र एकदम अब विक्रम सर सबैजना उस्तै हुनुहुन्छ, तर विक्रम सर चाहिँ अलि धेरै इनर्जेटिक अब फिल गर्दाखेरि जति बेला पनि फोन गर्ने, जति बेला पनि गुरु केही नयाँ गर्नु पर्यो भन्ने, त्योभन्दा चर्को हरि सरमा पाइन्छ होला अझै होइन, त्योभन्दा अझै धेरै त्यस्तै अपेक्षा गर्दै अझै राम्रो हुँदै जाओस् हाम्रो मन्दिरले। हजुरहरू सबैजनाको साथ सहयोग र हजुरहरूको सदाशयता सद्भावनाले चाहिँ हाम्रो मन्दिरलाई अगाडि बढाउँदै लानको लागि धेरै धेरै शुभकामना मेरो व्यक्तिगत तर्फबाट पनि अनि हाम्रो मन्दिरको तर्फबाट पनि हजुरहरू सबैजनालाई फेरि पनि बधाई तथा शुभकामना। अझै राम्रो हुँदै जाओस्। अब यही अवसरमा एउटा सानो स्वस्ति वाचन, वेदको मन्त्र वाचन गरेर हजुरहरूको सफल कार्यकालको कामना गर्दै मेरो वाणीलाई यहीँ विराम दिन्छु। हरि ॐ मा भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवा गुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। हजुर सबैजनालाई भगवानमा लाग्ने सधैँ सत्प्रेरणा मिलोस्, भगवानमा भक्ति ध्यान सधैँ लागिरहेको, सधैँ सद्विचार सदाचारले यो मन्दिरलाई अगाडि बढाउने प्रेरणा मिलोस् र मलाई पनि हजुर सबैजना मिलेर गाइड गर्नुहोला भन्दै मेरो दुई शब्द यहीँ विश्राम गर्छु। धन्यवाद।
सबैजनालाई फेरि पनि नमस्कार। अब नयाँ कमिटीको महासचिव निरज शर्माज्यूलाई यहाँ पूर्व हाम्रा आदरणीय भाइ अध्यक्ष, पूर्व अध्यक्ष विक्रम भट्टराई, जसले यो मन्दिरको लागि जति जति समय र चाहिँ परिश्रम गरे त्यति त हामीले सायद गरेका पनि छैनौँ होला। सायद भोलिका दिनमा पनि हामी गर्ने त्यति सकिन्न जस्तो लाग्छ, किनभने यो सुरुको कालदेखि नै विक्रम भाइको निकै ठुलो यसमा महत्त्व भूमिका छ। विक्रम भाइले दिएको समयको मूल्याङ्कन सायद जो पाए त्यसले गर्न पनि सक्दैन। उहाँले दिएको जति समयको मूल्याङ्कन तपाईँ हामीसँग छँदा पनि छैन, किनभने उहाँले त्यति धेरै समय दिएर यो मन्दिरलाई यो ठाउँमा यो परिस्थितिसम्म ल्याउन ठुलो सहयोग गर्नुभएको छ। र अब जाँदा जाँदै पनि अब विक्रम भाइ पूर्व अध्यक्ष भए पनि मन्दिरमा सदैव आइराख्ने, सहयोग गरिराख्ने रूपमा चाहिँ अपेक्षा गरेको छु। यो पूर्णता पक्कै पाउला यसले। त्यसपछि अब पूर्व अध्यक्षज्यू अब चाहिँ एडभाइजरमा जानुभएको हुनाले उहाँलाई सम्मान स्वरूप सम्मान पदक।
कमिटीलाई जुन कि यत्रो सम्पन्न गरिदिनु भएको छ, त्यसको लागि हामी एकदम भरपूर्ण thank you र धन्यवाद हजुरलाई। Thank you दाइ, thank you so much. Pramila राईज्यू, व्यक्तित्व अमर मल्ल दाई।
अब हाम्रो निर्वाचन समितिको तर्फबाट निवर्तमान अध्यक्ष विक्रम भट्टराई तपाईँको कार्यकालमा अत्यन्त राम्रोसँग सफलपूर्वक सम्पन्न गर्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै ल, तपाईँलाई त्यो फेसबुक र यता सबै हेर्न पाओस्, बाहिरको साझाहरू सबै हेर्न पाओस्। तपाईँको साथ र सहयोगले विक्रम यहाँसम्म आइपुगेको छ, त्यो साथ र सहयोग सधैँ रहोस्। यहाँ हामीलाई साथ र सहयोग दिने मिलन तमु हुनुहुन्छ। मिलन तमुलाई पनि एउटा खादाले हामीले चाहिँ सम्मान गर्ने हाम्रो सल्लाह भएको छ। ल, यति भन्दै हामी अब यहाँबाट बिदा हुन्छौँ। यहाँहरू सबैले जुन साथ र सहयोग दिनुभयो, आज हामीलाई जुन सकारात्मक, रचनात्मक र सृजनात्मक सुझाव दिनुभयो, त्यसले मन्दिरलाई अझ राम्रो गर्नेछ भनेर हामीलाई लागेको छ। र यसरी हामी सधैँ एक आपसमा हातेमालो गरौँ, हाम्रो बिचमा सामाजिक सद्भाव कायम गरौँ, हामी एउटै घरको परिवार हो, यसरी अगाडि बढौँ भन्दै यहाँहरूबाट अब बिदा हुन चाहन्छु। जय शिव कल्चरल सेन्टर। हामी सबैलाई भगवानले रक्षा गरोस्। धन्यवाद।